आफ्नै आमाले विष खुवाएर गरिन् तीन सन्तानको हत्या र रोजिन मृत्युको बाटो। गर्भमा रहेको शिशुलाई भने अस्पतालले दियो जीवन। दर्शक, घरायसी विवादका कारण पविता शाहले आफ्ना तीन नाबालक सन्तानलाई विष खुवाएर हत्या गरेपछि आफै पनि विष सेवन गरेकी छन्। शल्यक्रियाबाट जन्मिएको शिशु जीवित अवस्था सुधारोन्मुख हुँदै गएको अस्पतालले बताएको छ। नेपालको मध्य प्रदेश अन्तर्गत पर्ने धनुषा जिल्लाको शहीदनगर नगरपालिका 5 वासुदेवपट्टिमा सोमबार साँझ एक त्रासदीपूर्ण घटना घट्यो। घरेलु विवादले चुलिएको तनावबीच एक आमाले आफ्ना तीन नाबालक सन्तानलाई विष खुवाएर हत्या गरिन्। त्यसपछि उनले आफै पनि विष सेवन गरिन्। मृत्यु भएका तीन नाबालक मध्ये सबैभन्दा जेठा 6 वर्षका थिए त कान्छी 2 वर्षकी। दर्शकबिन, यस हृदय विदारक घटनाले समाजमा मौन रहेको घरेलु हिंसाको स्वरूप, मानसिक स्वास्थ्यको व्यवस्था र मानव सामाजिक उदासीनताको गहिरो चित्र कोरेको छ। स्थानीयले शाह परिवारको घरबाट सिस्काराट जस्तो आवाज सुने। केही समयमा छिमेकीहरूले घरमा पुग्दा तीन नाबालक सन्तान र आमा बेहोस अवस्थामा भेटिएको बताए। तत्काल स्थानीयले प्रहरी र एम्बुलेन्स समेत बोलाए। दर्शकबिन, त्यस पश्चात धनुषा जिल्ला अस्पतालसम्म पुर्याए पनि तीन नाबालक सन्तानको ज्यान जोगाउन भने अस्पतालले सकेन। 6 वर्षीय आदित्य, 4 वर्षीय आकृति र 2 वर्षीय आरुषीलाई चिकित्सकले मृत घोषित गरे। आमा पविता शाह गम्भीर अवस्थामा भेटेकी थिइन्। तीव्र प्रयासपछि उनलाई जनकपुर अञ्चल समेत अस्पताल लगियो। पविता शाह गर्भवती 9 महिनादेखि रहेको अस्पतालले बताएको छ। विष सेवनपछि उनको स्वास्थ्यमा गम्भीर बन्दै गयो। चिकित्सक टोलीले तत्काल शल्यक्रिया पनि गरियो। पेटबाट शिशु सुरक्षित निकाल्न सफल भए। अहिले त्यो शिशु नवजात सघन कक्ष अर्थात् एनआई उपचाररत छ। चिकित्सकका अनुसार दर्शकबिन शिशुको अवस्था भने एकदमै सुधारोन्मुख हुँदै गएको बताएका छन्। यता आमाको स्वास्थ्य भने दिन प्रतिदिन बिग्रदै गएको थियो। अन्ततः बिहिबार बिहान 10:05 बजे पविताको पनि मृत्यु भयो। जिल्ला प्रहरी कार्यालय धनुषा डीएसपी धर्मराज भण्डारीका अनुसार प्रारम्भिक अनुसन्धानले घरेलु विवाद घटनाको कारण भएको देखाएको छ। उनले भने, पविता शाहको श्रीमान परदेश अर्थात् भारतमा काम गर्नुहुन्छ। पछिल्लो समय टेलिफोन सम्बन्धमा झगडा हुने गरेको बयान छिमेकीले दिएका छन्। मानसिक तनाव र एक्लोपनले यस्तो अत्यन्तै दुःखद निर्णय लिएको हुन सक्छ, छिमेकीले बताएका छन्। दर्शकबिन, त्यसैगरी शहीदनगर 5 की स्थानीय गीता देवी शाह भन्छन्, पविता धेरै शान्त स्वभावकी महिला हुन्। दुई चार कुरा गरेर हिँड्ने, कहिल्यै कराउने झगडा गर्ने देखेकै थिएनौँ। कहिले काहीँ चुपचाप र गुम्सिएको महसुस हुन्थ्यो, तर यस्तो निर्णय लिन्छन् भन्ने कल्पना पनि हामीले गरेकै थिएनौँ। दर्शकबिन, कसैले विश्वास गर्न सकेका छैनन् कि तीन सन्तानको मायालु आमा जो कहिले छिमेकीसँग झगडा पनि नगर्ने यति डरलाग्दो कदम कसरी चाल्न सक्छिन् भनेर। पविता कुमारी शाहको बिहे 8 वर्ष अघि भएको थियो। उनका श्रीमान सुरेन्द्र शाह भारतको हरियाणा स्थित एउटा प्राइभेट कारखानामा काम गर्थे। उनी वर्षको केही महिना मात्रै घर फर्कन्थे। छोराछोरीको हेरचाह, घरको स्याहार, सामाजिक जिम्मेवारी सब एक्लै सम्हाल्नु पर्ने अवस्थाले पविता लामो समयदेखि तनावमा रहेको परिवारजनले बताएका छन्। श्रीमान भारतबाट बोलाइएको छ, उनी अहिले नेपालको बाटोमा छन्। दर्शक, नेपालमा मानसिक स्वास्थ्य अझै पनि उपेक्षित विषय हो। महिला, विशेष ससुराली घरमा बस्ने महिला जब एक्लोपन र दबावको शिकार हुन्छन्, उनीहरूका पीडालाई चुपचाप सहनु पर्ने बाध्यता हुन्छ। त्यसपछि परदेशी श्रीमान, आर्थिक कठिनाई र सामाजिक अपेक्षाको बोझले उनीहरूको जीवन झनै कष्टकर बन्दै गएको देखिन्छ। मानसिक तनावले यस्तो चरम निर्णयमा पुग्नु हामी सबैको साझा असफलता हो। पविता शाहले सायद कसैसँग आफ्नो पीडा बाँड्ने ठाउँ पाइनन्, त्यसैका कारण आफ्ना तीन सन्तानसहित आफूले पनि रोजिन मृत्युको बाटो। दर्शक, त्यसैगरी धनुषाका मनोपरामर्शदाता डाक्टर अञ्जली मण्डला भन्छन्, यो घटना क्लासिक केस हो। पोस्टमार्टम, डिप्रेसन, एक्लोपन र घरेलु हिंसाको जटिलता। महिलाहरू आफ्नो पीडा बोल्न डराउँछन्। समाज र स्वास्थ्य प्रणालीले उनीहरूको बोली नसुनेसम्म यस्ता घटना दोहोरिरहन्छन्। उनी भन्छन्, हामीले महिला केन्द्रित मानसिक स्वास्थ्य परामर्श हेडलाइन र सहज पहुँचको सेवा तत्काल सुदृढ गर्नु जरुरी छ। घटना भएदेखि वासुदेवपट्टि गाउँ नै मौन छ। विद्यालय बन्द गरिएको छ। छिमेकीहरू शोकमा छन्। महिलाहरू भन्छन्, हामी मध्ये कोही पनि सुरक्षित छैनौँ यदि समाजले हाम्रो पीडा सुन्दैन भने। दर्शकबिन, घटनाले एकपटक फेरि यो प्रश्न उठाएको छ, के हामी महिलाको मानसिक स्वास्थ्यलाई गम्भीरताका साथ लिन्छौँ? के समाजसँग पर्याप्त सहारा प्रणाली छ? यस्ता घटनामा आत्महत्यालाई अपराधको दृष्टिले हेर्नु कतिको उपयुक्त हुन्छ? कानुनविद विनोद अधिकारी भन्छन्, हामी आत्महत्या प्रयासलाई सजाय दिने सोचमा रहन्छौँ, तर राज्यको कर्तव्य सेवा र सहयोग पुर्याउनु हो। यस्तो केसमा महिला अधिकार, मानसिक स्वास्थ्य सहायता र संरक्षणको अभाव छ। राज्यले स्थानीय सरकारलाई महिला सहायता केन्द्र, परामर्श सेवा र सुरक्षित सन्देश प्रणाली बनाउने पहल गर्नु आवश्यकता छ। दर्शकबिन, धनुषाको यो त्रासदी एउटा पीडादायक कथा मात्र होइन, यो चेतावनी पनि हो। यदि हामीले घरेलु हिंसा, मानसिक स्वास्थ्य र सामाजिक अपहेलनालाई गम्भीर रूपमा लिएनौँ भने यस्ता घटना फेरि दोहोरिनेछन् र दोहोरिरहनेछन्। तसर्थ यो सबै विषयलाई सरकारले पनि ध्यान आकर्षण गर्न जरुरी देखिएको छ।